जवान जवानीले आफ्नो भविष्यको लागि चिन्ता गर्छ अनि त्यो चिन्ता गर्नु स्वाभाविक हो। तर भविष्यको चिन्ता लाग्यो भन्दैमा त्यस भविष्यप्रति हाम्रो कस्तो खालको कर्तव्य छ त? कसरी चाहिँ हामी हाम्रो भविष्यलाई आफूले चाहे जस्तो बनाउन सक्छौँ? त्यसलाई मैले भनेको छु, change your thinking and it will change your future. आफ्नो सोचाइलाई परिवर्तन गर र त्यसले तिम्रो भविष्यलाई चाहे जस्तै परिवर्तन गर्नेछ। किनभनेदेखि अहिले जस्तो किसिमको सोचाइ हाम्रो छ त्यसले हामीलाई निर्णय गर्नमा मद्दत गर्दछ। गलत निर्णय गर्नको लागि गलत सोचाइहरू, असल निर्णय गर्नको लागि असल सोचाइहरू हुन्छन्। र जस्तो किसिमको निर्णय हामी गर्छौँ दैनिक जीवनमा, बिहान उठ्दाखेरि, साँझ सुत्नुभन्दा अगाडि, यो बीचमा जस्तो सुकै निर्णय हामी गर्दछौँ त्यसले हाम्रो भविष्यलाई निर्माण गरिरहेको हुन्छ। हेर्दाखेरि सानो साधारण कुरा हो, तर बिहान उठ्ने बित्तिकै हामी पानी खाने कि कोको कोला खाने, त्यो निर्णयले हाम्रो शरीरको भविष्य निर्धारण गर्न सक्छ। बिहान उठ्दाखेरि हामी सकारात्मक विचारले निस्किने कि एकदमै दिक्क भएर उठ्ने, त्यसले हाम्रो मानसिक भविष्यको निर्णय गर्दछ, निर्धारण गर्दछ। त्यसै कारण हरेक जवान जवानीले आफ्नो मगजलाई एकदमै सुरक्षा साथ राख्नुपर्ने हुन्छ। यदि यसलाई हामीले सुरक्षित राखेनौँ भनेदेखि यसले विभिन्न प्रकारका विनाशकारी विचारहरू हाम्रो मगजमा ल्याउँछ। हाम्रो भविष्यलाई अन्धकार बनाइदिने खालका विचारहरू हाम्रो मगजमा आउँछन्। त्यसैले जे हामी मगजमा सोच्छौँ त्यसपछि बिस्तारै बिस्तारै हाम्रो मुखबाट, हाम्रो हावभावबाट त्यो निस्किन्छ बाहिर। अनि जे मुखबाट र हावभावबाट बाहिर निस्किन्छ त्यसले त्यसपछि हाम्रो भविष्य निर्माण गर्दै गर्दै गएको हुन्छ। त्यसै कारण हितोपदेश 23 अध्यायको 7 पद पल्टाउनुहोस्। यदि बाइबल छैन भने लेख्नु, त्यो अत्यन्तै महत्त्वपूर्ण पद हो। कतिपटक नेपालीमा उल्था गर्दाखेरि त्यसको ठेस अर्थ नलागेको भए पनि त्यसले भनेको के छ भनेदेखि मानिसले जे सोच्दछ त्यस्तै ऊ हुन जान्छ। र त्यो चाहिँ कस्तो परिवेशमा भनेको, हितोपदेश 23 को 7 पद, त्यहाँ चाहिँ के भनेको छ भने अल्छे मानिसको दिएको कुरा नखानु। सरी, not अल्छे, के भन्छ, लोभी मानिसले दिएको कुरा नखानु। लोभी मान्छेले तिमीलाई दिन त दिन्छ, खाऊ खाऊ त भन्छ, तर मनमा चाहिँ बेकारमा मलाई घाटा लाग्यो, ल आउनु नि खानु खानु भन्छ, तर भित्र चाहिँ उनको मुरमुरिरहेको हुन्छ, किन आएको होला, मैले किन दिनु पर्या होला, आउनु नि घरमा चिया नास्ता खाउँ भन्छ, तर मन मनमा चाहिँ उसले अर्कै कुरो सोचिरहेको हुन्छ। अनि त्यसै सन्दर्भमा भनेको छ कि त्यस्ताहरूको कुनै पनि खानेकुरा नखानु, किनभने त्यसले जे सोचेको छ वास्तवमा त्यो त्यस्तै हो। तिमीलाई खाऊ खाऊ आऊ आऊ भनेको छ, त्यो त खालि ढोङ्गीपना मात्रै हो, त्यो उसको वास्तविक परिचय होइन। उसको वास्तविक परिचय जे उसले मगजमा सोचेको छ त्यो हो। कारण जे मानिसले सोच्छ ऊ त्यस्तै बन्छ। यो मानिसले जहिले पनि लोभको बारेमा एकदमै आफ्नो स्वार्थीपनालाई बढी मगजमा राखेको कारण त्यो मानिस लोभी हो। त्यस्तै किसिमले अरू कुराहरू पनि यदि हामी उदार मानिस हौँ, हाम्रो सोचाइ उदार छ भनेदेखि हामी उदार मानिस बन्दछौँ। हाम्रो मगजमा असल कुराहरू खेलेका छन् भनेदेखि हामी असल व्यक्ति बन्दछौँ, कारण हामी जे सोच्छौँ त्यस्तै बन्दछौँ। त्यसै कारण कलस्सी 3 अध्यायको 2 पदले के भन्छ? कलस्सी 2 अध्यायको 3 पदले भन्छ, त्यसकारण संसारका कुराहरूमा मन नलगाऊ, तर माथिका कुराहरूमा मन लगाऊ, स्वर्गका कुराहरूमा मन लगाऊ, असल कुराहरूमा मन लगाऊ। संसारका कुरा भन्ने बित्तिकै के खाउँला, के लाउँला, कहाँ जाउँला, कसो गरौँला, चिन्ता, फिक्री, डर, त्रास, बेखुसी, नकारात्मक कुराहरू। अर्को छोटो शब्दमा भन्दाखेरि सकारात्मक कुराहरूलाई स्वर्गका कुरा, माथिका कुरा, माथि उच्च कुराहरू, उच्च विचार, उच्च भावना, उच्च सोचाइ।
त्यस्तो कुराहरूमा मन लगाऊ, तर संसारका अथवा नीच कुराहरूमा, फोहोर कुराहरूमा, घिनलाग्दा कुराहरूमा, मृत्युका कुराहरूमा, नाशका कुराहरूमा मन नलगाऊ। कारण हाम्रो मन जुन कुराहरूमा लागेको छ त्यस्तै प्रकारको भविष्य यसले हाम्रो लागि बनाउँदै गरेको हुन्छ। जे सोच्छौँ हामी त्यस्तै बन्दछौँ। अब त्यसलाई एक स्टेप अगाडि लैजानु। फिलिप्पी 4 अध्यायको 8 पदमा के भन्छ, यो चाहिँ पढेरै हेर्नुपर्ने हुन्छ। ल कसैले फिलिप्पीको पुस्तक त्यसको 4 अध्यायको 8 पदमा प्रेरित पावलले कस्ता कुराहरूमा सोच्ने त, कस्तो प्रकारको हाम्रो सोचाइ हुनुपर्छ, कसैले पाउनुभयो भने ठुलो स्वरले पढिदिनुहोस्। फिलिप्पी 4:8 पद,
अन्त्यमा भाइहो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ,
जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो ठिक छ,
जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ,
जे शुद्ध छ, प्रेमयोग्य, कृपामय, हेर्दाखेरि सुन्दाखेरि साह्रै रहर लाग्दो,
यदि केही श्रेष्ठता, प्रशंसाको योग्य केही छ भने
श्रेष्ठ, प्रशंसाको योग्य,
यिनै कुरामा विचार गर।
यिनै कुराहरूमा मन लगाऊ हुनुपर्ने हो। विचार गर, यिनै कुराहरूमा सोच, यस्ता कुराहरूमा सोच। भनेको मतलब हाम्रो मगजमा यदि नकारात्मक कुराहरू, अशुद्ध कुराहरू, प्रशंसा योग्य नभएका कुराहरू, असत्य कुराहरू, अशुद्ध कुराहरू छन् भनेदेखि यसलाई हटाओ। किनभनेदेखि यदि यी अशुद्ध, असत्य, प्रशंसाका अयोग्य कुराहरूले हामीलाई त्यस्तै बनाउँछ। कुनै पनि बेलामा जब हाम्रो मगजमा कुनै तर्क वितर्क आउँछ, भावनाहरू आउँछन्, सोचाइ आउँछ, त्यति बेलामा हामीले घोरिएर होइन, मैले जे सोच्दैछु के त्यो सत्य हो, के शुद्ध छ, के यो प्रशंसाको योग्य छ, के कृपामय छ, के यो हेर्दाखेरि मान्छेले आहा कति राम्रो विचार भन्छ होला, के यसले समाजमा कृपा ल्याउँछ, शान्ति ल्याउँछ, प्रेम ल्याउँछ, के मेरो शरीरमा यसले प्रेम ल्याउँछ होला, के मेरो शरीरमा शुद्धता ल्याउँछ होला, हामीले विचार गर्नुपर्ने हुन्छ। अनि मसँग समय छैन, दोस्रो कोरिन्थी 10 पावलले भन्छ कि हाम्रो मगज यस्तो खालको त्यो मैदान हो जसमा विभिन्न खालका विचारहरू आउँछन्, खराब पनि आउँछन्, असल पनि आइरहन्छन्। हाम्रो दिमागमा खराब र असल आउँछ। कारण जुन दिन आदम र हब्बाले पाप गर्यो त्यसपछि के भयो? तिनीहरूलाई असल र खराबको ज्ञान भयो। त्योभन्दा अगाडि उनीहरूलाई खालि असलको मात्र ज्ञान थियो, खराबको थिएन। तर पापको कारण अब यो असल सोच्नुपर्ने दिमागले खराब पनि सोच्न सक्ने भएको छ। त्यसै कारण यसमा खराब विचार पनि आउँछन्, असल विचार पनि आउँछन्। अनि पावलले भनेको चाहिँ हामी के गर्छौँ त भनेदेखि यदि मेरो मगजमा खराब विचार छ भने त्यस्ता किल्लाहरूलाई भन्छ पावलले, शैतानले हाम्रो मगजमा किल्ला बनाउँछ। खराब विचार एक दिन आयो, दुई दिन आयो, तीन दिन आयो, त्यसपछि त्यो विचार गर्दै गर्दै गयो भनेदेखि हाम्रो मगजमा त्यो किल्ला जस्तै बडो चट्टान कडा रूपले त्यसले आफ्नो ठाउँ लिन्छ। अनि पावलले भन्छ यस्ता किल्लाहरूलाई भत्काउने हतियारहरू हामीसँग छन्। अनि जब जब मेरो मगजले ख्रिस्ट येशूको विरुद्धमा सोच्दछ, ख्रिस्ट येशूलाई मन नपर्ने कुरा सोच्दछ, तब म के गर्छु? मेरा विचारलाई म कैदी बनाएर ल्याउँछु, म मेरा विचारलाई पक्रिन्छु र त्यसपछि तिनीहरूलाई म ख्रिस्ट येशूको मुनि राख्दछु र मेरो मगजमा शैतानले बनाएको नकारात्मक किल्लालाई म भत्काउँछु। तीमध्ये चिन्ता एउटा नकारात्मक किल्ला हो। भविष्यको साह्रै चिन्ता गर्नु नकारात्मक किल्ला हो। शैतानले यसपछि हाम्रो जीवनमा काम गर्न थाल्छ। डर, भविष्यको डर, जागिर पाउने हो कि होइन पढेर गइसकेपछि, बिहा गर्न पाउने हो कि होइन, भविष्यमा केही उन्नति गर्न पाइने हो कि होइन भन्ने त्यो डरको आत्मा पनि त्यो किसिमको नकारात्मक सोच हो। जब हामी डराउँछौँ जीवनमा हामी केही पनि गर्न सक्दैनौँ। जब चिन्ता बढी लाग्छ हामी केही पनि गर्न सक्दैनौँ। यी सबै हामीलाई शैतानले आफ्नो वशमा राख्नको लागि बनाउने किल्लाहरू हुन्। यी मगजमा उत्पादन हुन्छन् खराब सोचाइले। त्यसै कारण चिन्ता गर्ने मान्छे कहिले पनि उँभो लाग्न सक्दैन, उसको शरीरमा स्वास्थ्य ठिक हुँदैन, समाजमा ऊ झर्को लाग्छ, मानिससँग मिल्न सक्दैन, अनि अरूले राम्रो गर्दाखेरि उसलाई रिस हुन्छ, इबी डाही बन्छ ऊ। अरूको जीवनमा राम्रो देखेपछि उसलाई चाहिँ के गरौँ के गरौँ हुन्छ।
त्यसले आफूलाई विनाश गर्छ। चिन्ता गर्नु, रिस गर्नु अनि डरको आत्मालाई आफ्नो जीवनमा ल्याउन दिनु चाहिँ त्यो कसो भनेदेखि आफूले विष खाएर आफ्नो शत्रु मरोस् भन्ने चाहना हो। हुन्छ होला, विष चाहिँ आफूले खाने तर शत्रु मरोस् भनेर चाहना गर्नु। त ती किल्लाहरूलाई हामीले मगजबाट जवानी अवस्थामा नै भत्काउन सिक्यौँ भनेदेखि पछि सजिलो हुन्छ। तर अहिले हामीले हाम्रो मगजमा यस्ता नराम्रा किल्लाहरू बन्न दियौँ भनेदेखि शैतानले बडो ठुलो किल्ला त्यहाँ यस्तो किसिमले बनाउँछ, पछि हाम्रो जीवन अत्यन्त दयालाग्दो हुन्छ, हामी सफल हुन सक्दैनौँ। जवानी अवस्थामै हामीले त्यो मगजमा कस्ता खालका किल्लाहरू बनेका छन्, यदि ती परमेश्वरका किल्लाहरू हुन् भनेदेखि त तपाईँ म असल सफल व्यक्ति बन्न सक्छौँ। यदि शैतानले बनाएका किल्ला हुन् भनेदेखि यसले कहिले पनि हामीलाई उँभो जान दिँदैन, खुसी हुँदैनौँ, हामी रमाउनै सक्दैनौँ। त्यसपछि एफेसी 3 अध्यायको 20 पद पढ्नुहोस् त कसैले। अब त्यहाँ यदि हाम्रो मगजमा हामीले शैतानका किल्लालाई भत्काइदियौँ, चिन्ताको किल्ला, डरको किल्ला, डाहाको किल्ला, ईर्ष्याको किल्ला भत्काएर प्रेम, आनन्द र सबै असल कुराका किल्ला बनाएछन्। अब हाम्रो मगजमा हामी स्वर्गका कुराहरू सोचिरहेका छौँ, अब हामीले हाम्रो दिमागमा माथिका कुराहरू सोचिरहेछौँ भनेदेखि पावलले 3:20 परमेश्वरलाई कसरी परिचय गर्दछ? पावलले परमेश्वरको परिचय दिँदैछ। हामीले विश्वास गरेको परमेश्वरको परिचय हामी 3:20 पाउँछौँ। कस्तो खालको परमेश्वर? ल पढ्नुहोस् त।
उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ।
हामीले मागेको र चिताएको। त्यो चिताएको भन्ने शब्द अङ्ग्रेजीमा चाहिँ इमेजिन्ड, इमेजिनेसन। अनि इमेजिनेसनलाई नेपालीमा के भन्छौँ? कल्पना। तर यहाँ कल्पना कसको नाम हो? ए, तर नेपालीमा कतिपय कल्पना भन्ने बित्तिकै त्यो एकदमै अर्थहीन कल्पनाहरू कतिपटक मानिसले गर्छन्। अङ्ग्रेजीमा त्यसलाई चाहिँ डे ड्रिमिङ भन्छ। त्यो चाहिँ एकदमै अनर्थपूर्ण कल्पना, असम्भव, त्यो अवास्तविक विचारहरू, त्यो होइन। इमेजिनेसन भनेको चाहिँ यस्तो परमेश्वरले हामीलाई दिनुभएको वरदान हो जसको ठिक प्रयोग गरेको खण्डमा हाम्रो जीवनमा परमेश्वरले अचम्मका काम गर्न सक्नुहुन्छ। त अब हामीले हाम्रो मगजलाई सफा गरेर ध्यान दिएर अब हामीमा यस्ता किसिमका कल्पनाहरू हुनु पर्यो जुन कल्पनाहरूलाई परमेश्वर पुरा गर्न चाहनुहुन्छ। यहाँ हामीले मागेको र चिताएको भन्दा बढी उहाँले हामीलाई दिन सक्नुहुन्छ। जब हाम्रो दिमाग परमेश्वरका कुराहरूतिर लाग्दछ त्यसपछि हाम्रा कल्पनाहरू पनि त्यस्तै किसिमले पवित्र हुन्छन्। भोलि गएर हामीले असल भविष्यको सपना देख्नु परमेश्वरको इच्छा हो। भोलि गएर जवान बहिनीहरूले एउटा उत्तम पुरुष आफ्नो लोग्नेको लागि सपना देख्नु त्यो स्वाभाविक कुरो हो। अनि जवान भाइ बहिनीहरू भाइले पनि उत्तम स्त्रीको लागि आफ्नो विवाहको लागि कल्पना गर्नु त्यो परमेश्वरको योजना हो। त्यस्तै किसिमले भविष्यमा आफ्नो व्यवसाय पेसा कुन क्षेत्रमा म काम गर्न सक्छु, कुन क्षेत्रमा म जान सक्छु, के गर्न सक्छु, मेरो जीवनबाट म के गर्न सक्छु भनेर आफ्नो जीवनको लक्ष्य तोक्न सक्नु त्यो कल्पनाको काम हो, इमेजिनेसनको काम हो। जबसम्म म मेरो भविष्यको कल्पनै गर्न सक्दिनँ त्यसपछि त म के गर्छु थाहा हुँदैन। भोलि म सफल हुने र विफल हुने पनि थाहा हुँदैन। सफल हुँदा पनि अब त्यो बतासले उडाएर लगेको पतङ्ग, त्यो के भन्छ, काइटलाई के भन्छौँ हामी, चङ्गा जस्तै त्यो डोरी छिनालिएको छ अनि त्यो जता जता बतासले लग्यो त्यतै त्यतै गइरहेको हुन्छ। म कहाँ पुगेको छु भनेर उसलाई थाहा हुँदैन, किनभनेदेखि उसलाई सुरुमै थाहा थिएन ऊ कहाँ जाँदैछ भनेर। त इमेजिनेसन बिनाको जीवन, अर्को शब्द इमेजिनेसनलाई अर्को शब्द भन्दाखेरि क्रिएटिभिटी, के भन्छ क्रिएटिभिटीलाई नेपालीमा? सृजनात्मक विचार, सिर्जना गर्न सक्नु। इमेजिनेसनले हाम्रो जीवनमा क्रिएटिभिटी उत्पादन गर्दछ। जब हामी विचार, ल भोलि गएर म यस्तो व्यक्ति बन्न चाहन्छु, मेरो सपना यस्तो छ भनेदेखि त्यसपछि म मेरो दिमागमा विभिन्न प्रकारका रचनाहरू रच्न थाल्छ, कसरी चाहिँ म त्यहाँ पुग्ने त त्यसो भए। अनि परमेश्वरले हामीलाई दिएको बाटो पनि छ।
अनि त्यसपछि परमेश्वरको वचनलाई म अध्ययन गर्न थाल्दछु। त्यो ठाउँमा पुग्नको लागि परमेश्वरले मलाई कस्तो खालको बाटो दिनुभएको छ, किनभने यो बाइबलमा जीवनका जुनसुकै क्षेत्रमा पुग्नको लागि प्रशस्त मात्रामा परमेश्वरले हामीलाई बाटो दिएको छ, उपाय दिएको छ। तर कतिपटक जवान छोराछोरीहरूले परमेश्वरको वचनलाई ध्यान दिँदैनन् अनि आफै विचार गर्छन्, आफै प्रयास गर्छन्, त्यसपछि असफल हुन्छन्। त पहिलो कुरो, हामी यस्तो परमेश्वरलाई विश्वास गर्छौँ जसले हामीले इमेजिन गरेको भन्दा बढी दिन सक्नुहुन्छ। मैले इमेजिनेसनमै त्यो गरेको छैन भनेदेखि कसरी हुन सक्छ होला? एउटा उदाहरण भन्छु म। 17 वर्षको उमेरमा हुँदाखेरि एउटा पास्टरको घरमा मैले खाना पकाउने र भाँडा माझ्ने काम गर्थेँ र दाउरा चिर्नु पर्थ्यो, त्यहाँ दाउराले खाना पकाउनु पर्थ्यो। अनि एक दिन एउटा बेलायती कुहिरे त्यहाँ आएको थियो। म दाउरा चिर्दै थिएँ अनि दाउरा चिर्ने बेलामा त्यो पास्टर र कुहिरे मेरो अगाडि आएर उभिए। अनि त्यो पास्टरले र त्यो कुहिरेले मेरो बारेमा कुरा गर्दै थिए, के गरेको बुझेन आफूले। अनि उनीहरू हाँसिरहेको थिए। अनि यति मात्रै मैले बुझेँ कि त्यो पास्टरले कुहिरेलाई भनेको यो व्यक्तिले दाउरा चाहिँ राम्रोसँग चिर्छ, त्यति चाहिँ बुझे जस्तो लाग्यो। He is good at chopping woods भनेपछि अरू केही काम गर्न लागेको छैन, दाउरा चाहिँ चिर्न सक्छ। अनि त्यतिखेर मेरो मनमा नै मैले चाहिँ इमेजिनेसन आयो त्यसमा, होइन प्रभु, म दाउरा चिर्न लागेको मान्छे होइन, भन्नाले दाउरा चिर्न लागेको मात्रै म होइन, म यो दाउरा चिर्नुभन्दा बढी गर्न सक्छु। मलाई तपाईँले दाउरा चिर्नको लागि मात्रै बोलाउनु भएको होइन, म एक दिन यो कुहिरेको भाषामा तपाईँको वचन प्रचार गर्नेछु। अब अङ्ग्रेजी एक शब्द नआउने, अब हाम्रो यस्तो अलि धनुडीतिर हुर्केछ, हामी त त्यति बेलामा 16 वर्षको उमेरमा पहिलोपल्ट एउटा ट्रक देखेको, चढेको पनि थिएन त्यति बेला, बल्ल ट्रक आयो त्यहाँ बाटो काटेर। त्यो डाँडा पारेको संसार कस्तो छ थाहा थिएन 16 वर्षसम्म। अनि म 17 वर्षको कुरा गर्दैछु अहिले हेरेर। त त्यतिखेर त्यो इमेजिनेसन आयो। अब त्यो इमेजिनेसनलाई क्रिएटिभिटी चाहियो, कसरी चाहिँ गर्न सकिन्छ त भन्दाखेरि त्यसपछि मैले एउटा बाइबल भेटाएँ जो चाहिँ पहिलोपल्ट अङ्ग्रेजी बाइबल। अनि म नेपाली र अङ्ग्रेजी बाइबल सँगसँगै राखेर पढ्न थालेँ, किनभने त्यहाँनिर लाग्यो होइन म त्यतिखेर यदि मैले मेरो दिमागमा ठिकै छ दाउरा चिरेर पेट पाल्छ भने ठिकै छ नि भनेको भए अहिलेसम्म दाउरै चिरिरहेको हुन्थ्यो होला। यदि मेरो इमेजिनेसनले त्यतिखेर होइन परमेश्वरले मलाई दाउरा चिर्नको लागि मात्र बोलाएको होइन भन्नुको सट्टामा ठिकै छ कमसेकम खाना त पाइरहेको छु, कतिजनाले त यति नै पाएको छैन, मेरो लागि दाउरा चिर्नै ठिकै छ भनेको भए के हुन्थ्यो, म दाउरा नै चिरेर बस्थेँ। त्यसै कारण मैले भाइ बहिनीलाई के छोड्न चाहन्छु, तिम्रो भविष्य परमेश्वरले रचिदिनु भएको छ, तर त्यहाँ जाने जिम्मा तिम्रो हो। प्रभुले त बडो उत्तम भविष्य बनाइदिएको छ अनि बाटो पनि देखाइदिएको छ। जाने नजाने निर्णय बिलोङ्स टु you. जुन निर्णय हामी यहाँ गर्छौँ त्यसले हाम्रो गन्तव्य निर्धारित गर्दछ। Your decision will determine your destiny. तपाईँ कहाँ जाने हो भन्ने कुरा जुन निर्णय अहिले गर्दै हुनुहुन्छ त्यसले निर्धारण गर्नेछ। दाउरा चिर्ने निर्णय मैले गरेको भए म अहिलेसम्म दाउरै चिर्थेँ होला। तर मैले भने हे परमेश्वर, एक दिन मलाई यो भाषा यसले मलाई साह्रै हेला गर्यो, एक दिन यसैको भाषामा म तपाईँको वचन प्रचार गर्न सक्छु भन्दा अब त्यो त्यतिखेर बोलिएको वचन हो, तर आज जीवनमा पुरा भयो। अनि सृजनात्मक शक्ति, क्रिएटिभिटी हुन्छ। कसरी चाहिँ म अब यो कहिले अब एबिसिडी नै पुरा नआउने मान्छे त्यति बेला क्यापिटल लेटर त लेख्न आउँथ्यो, स्मल लेटर त बिर्सिहाल्थ्यो, को पहिला हो को अगाडि हो। कसरी चाहिँ पहिला त पढ्न थालेँ बाइबल अङ्ग्रेजीमा। त्यसपछि मैले आफूलाई होइन म यस्तो केटी खोज्छु जसले मलाई अङ्ग्रेजी सिकाउन सकोस्। है, गुरुआमालाई भेट्नुभन्दा कैयौँ वर्ष पहिलाको कुरो, 7 वर्षसम्म मैले प्रार्थना गर्थेँ, प्रभु मलाई अङ्ग्रेजी बोल्ने श्रीमती दिनुहोस्। क्रिएटिभिटी इमेजिनेसन आउँछ त्यसपछि, how can I succeed, म कसरी सफल हुन सक्छु? कसैले जबरजस्ती ल्याएर दिँदैन सफलता हाम्रो हातमा। We have to imagine, हामीले विचार गर्नुपर्छ। त त्यति बेलामा यदि मेरो नकारात्मक सोचाइ छ, चिन्ता छ, मानिससँग मैले त्यो कुहिरेलाई एकदमै घृणा गरेको भए, त्यो पास्टरलाई नै घृणा गरेको भए, मेरो जीवनमा कहिले पनि उज्याला दिनहरू आउन सक्दैन थियो होला। उनीहरूसँग मेरो कुनै सरोकार छैन, उनीहरूलाई क्षमा दिएर हिँडे आफ्नो बाटो। तर त्यस्तै किसिमले हामीहरू जो यहाँ छौँ आज, अबको 20 वर्षपछि you have to, तपाईँले विचार गर्नुभयो म 20 वर्षमा कस्तो व्यक्ति होला त, है? मानिलिउँ 10 वर्षपछि म कस्तो व्यक्ति होला, 15 वर्षपछि म कहाँ पुग्छु होला, यो त हाम्रो कल्पनामा आउनुपर्छ। अनि त्यसपछि कल्पना मात्रै गरेर पुग्दैन, you have to be creative, सृजनात्मक शक्ति त्यहाँ। त्यसपछि खोज्नु पर्यो परमेश्वरको वचन। अनि त्यहाँ रोमी 12:2 के भन्छ? रोमी 12:2 के भन्छ? संसारसँग एकै ढाँचामा नचल। अब हामी उत्तम व्यक्ति बन्ने हो, स्वर्गको व्यक्ति बन्ने हो, उच्च विचारको व्यक्ति बन्ने हो भनेदेखि हामीले संसारको सोचाइलाई छोड्नुपर्ने हुन्छ। संसारका मानिसले जसरी सोच्छन्, मानिलिउँ अब पैसा कमाउनु संसारका मानिसको सोचाइ हो, होइन त? हाम्रो पनि, हामीलाई पनि चाहिन्छ पैसा त, खान लाउन बस्न हामीलाई पनि चाहिन्छ। त हाम्रो लक्ष्य, हाम्रो सोचाइ चाहिँ अब पैसा नभएर के हुनु पर्यो? म पैसा कमाउँछु, तर के को लागि? संसारका मानिसले म पैसा कमाउँछु अनि विदेश जान्छु अनि व्यापार गर्छु, म यो गर्छु त्यो गर्छु, किन म पैसा कमाउँछु? तर हाम्रो सोचाइ कस्तो हुनु पर्यो? हामीले पनि विदेश जानुपर्छ, हामीले पनि व्यापार गर्नुपर्छ, हामीले पनि पैसा कमाउनुपर्छ, तर के को लागि? उद्देश्य फरक छ। संसारका मानिसले पैसा किन कमाउँछन्? पेट पाल्नको लागि। तर हामी पैसा पेट पाल्नको लागि कमाउँदैनौँ। के को लागि कमाउँछौँ? परमेश्वरको सेवा गर्नको लागि। किनभने यो हाम्रो अन्तिम गन्तव्य स्थान होइन। This is not our destination. Our destination is different, फरक छ। हाम्रो गन्तव्य स्थान अनन्तको राज्य हो। त यदि म पैसा कमाउने उद्देश्य राख्दछु भनेदेखि पनि मेरो मुख्य उद्देश्य चाहिँ संसारको लागि नभएर स्वर्गको लागि हो। यदि म राजनीति गर्न चाहन्छु, पोलिटिसियन बनेर म देशमा के गर्न चाहन्छु, समाजसेवा गर्न चाहन्छु, म अनाथालय खोल्न चाहन्छु, स्कुल खोल्न चाहन्छु भने पनि के को लागि? स्वर्गको राज्यको लागि। त्यसकारण हाम्रो लक्ष्यमा परमेश्वरको पहिलो स्थान हामीले राख्यौँ भनेदेखि अवश्य हामी सफल बन्छौँ। त्यो ढाँचामा, संसारको ढाँचामा एकै चालको नचल, तर परमेश्वरको महिमाको लागि आफ्नो उद्देश्यलाई मगजमा खेलाइराख। राति पनि सुत्दाखेरि आफ्नो म भविष्यमा यो बन्न चाहन्छु भन्ने इमेजिनेसन आउनु पर्यो। प्रार्थना गर्दाखेरि पनि त्यो इमेजिनेसन आउनु पर्यो। अहिले तपाईँले मलाई चेस खेल्दै गरेको देख्नुभयो होइन? आउँदाखेरि कतिले त्यहाँ टेक्नोलोजी दाइसँग सुरु सुरुमा जब चेस सिकेको थिएँ, त्यसले यति मलाई बाधा पुर्यायो, प्रार्थना गर्दा पनि चेस खेलिरहेको गोटी छरिरहेको हुन्छ, सुत्दै बेला पनि त्यो चेस चलेको गरे, हारेपछि त झन् रातभरि निद्रा नलाग्ने। यदि कुनै असल लक्ष्य हामीले राखेका छौँ भनेदेखि त्यसलाई त हामीले मगजमा रात दिन मनन, प्रार्थना, परमेश्वरसँग प्रार्थना, विचार गर्दै, किनभने त्यो हाम्रो इमेजिनेसन, विचार हामीले चिताएको भन्दा पनि बढी प्रभु गर्न सक्नुहुन्छ। त्यसकारण त्यो हामी चिताइरहेछौँ, विचार गरिरहेछौँ, विश्वास गरिरहेछौँ। संसारका मानिसको जस्तो होइन। यदि मानिलिउँ मैले निकै यो भवन मात्रै बनाउने उद्देश्य थियो भने अस्तिको अर्थक्वेकले अलि ठुलो आइदिएको भए, यो गदरम गुदरम गएको भए के अर्थ लाग्यो? मानिलिउँ यो अहिले भत्केन भनेदेखि अबको 100 वर्ष पनि टिक्छ कि टिक्दैन, त्यो पनि मानिलिउँ येशू ख्रीष्ट आउनु भएन भने यो सत्यनाशै हुन्छ, यसलाई भत्काउनै पर्छ। के अर्थ लाग्यो मेरो उद्देश्यको? लागेन। त्यस्तै किसिमले भाइ बहिनीहरूले पनि आफ्नो उद्देश्यमा परमेश्वरको सेवा गर्ने। म शिक्षक बन्न चाहन्छु भने पनि परमेश्वरको राज्यको लागि बन्न चाहन्छु। म कुनै क्लर्कको काम गर्न चाहन्छु भने म परमेश्वरको राज्यलाई त्यहाँ ल्याउन चाहन्छु। म व्यापारी बन्न चाहन्छु भनेदेखि त्यहाँ पनि म परमेश्वरको राज्यको लागि त्यो काम गर्न चाहन्छु। म कुनै प्रकारको उद्योग धन्दा गर्छु भने पनि सबै ठाउँमा म परमेश्वरको महिमाको लागि। त्यो चाहिँ हो स्वर्गका कुराहरूमा मन लगाउने मानिसको सोचाइ। अब खतरनाक कुरो के छ भनेदेखि रोमी 8को 5 देखि 8 पद चाहिँ हामी पढौँ अनि म त्यसपछि बन्द गर्नेछु। रोमीको 8 अध्याय त्यसको 5 देखि 8 पद। परमेश्वरको लागि यदि मेरो उद्देश्य हो भनेदेखि त हाम्रो सोचाइ अझ कति महत्त्वपूर्ण छ। त्यहाँ यसरी लेखिएको छ रोमी 8 अध्यायको 5 देखि 8 सम्म, किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। किनभने पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो, परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुन हुँदैन, न त त्यो कहिल्यै हुन सक्छ। पाप स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्। अब क्रिस्चियन जीवन जिउनुको लागि पनि हाम्रो सोचाइले धेरै धेरै महत्त्व दिएको छ। म कसरी पवित्र जीवन बिताउन सक्छु त भन्दाखेरि मेरो मगजमै त्यसले अझ मानेर मेरो मगजमा के छ त्यही कुरो म गरिपठाउनेछु। त्यसै कारण पवित्र जीवन बिताउनको लागि पनि मैले पवित्र कुराहरूमा मन लगाउनु पर्यो। कारण जुन जुन कुरामा हामी मन लगाइराख्छौँ त्यही काम हामी गरिछाड्छौँ। अन्तिममा व्यभिचार गर्ने मान्छेले एकैचोटि व्यभिचार गर्दैन, सोच गर्छ, विचार गर्छ, विचार गर्छ, विचार गर्छ अनि व्यभिचार गर्छ। चोरी गर्ने मान्छेले पनि एकैचोटि चोरी गर्दैन। सायद उसले बच्चा थियो होला, सायद समाचार सुन्यो फलानु ठाउँमा त झ्याल फुटाएर चोरभित्र पस्यो भने त्यो मान्छे त झ्याल फुटाएर भित्र जान सक्दो रहेछ भन्ने उसलाई विचार आउँछ। अनि उसलाई कहिलेकाहीँ पैसाको घटी कमी आमा बाउले दिन सकेन भने मैले पनि चोर्नु पऱ्यो क्या हो। अनि एक दिन सोध्छ, दुई दिन सोध्छ र नभन्दै एक दिन त ऊ गएर चोर्न पनि थाल्छ। त्यसकारण पाप स्वभावमा लागेको मनले मृत्यु उत्पादन गर्दछ, त यतापट्टि परमेश्वरका कुराहरूमा लागेको मनले जीवन उत्पादन गर्दछ। जवान जवानीले कसरी पवित्र जीवन बिताउन सक्छन्? भजनसङ्ग्रह 119 के भन्छ 10मा, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन कहाँ राखेको छु? मेरो हृदयमा राखेको छु। अब हाम्रो मगजमा पाप स्वभाव नआउने भनेको भने आउँछ, अनि त्यसलाई अङ्ग्रेजीमा र नेपालीमा पनि सायद उखान छ क्या हो, हाम्रो टाउकोमाथि चराहरू उड्न त हामी रोक्न सक्दैनौँ, तर गुण बनाउनुबाट चाहिँ रोक्न सक्छौँ। चराहरूले हाम्रो टाउकोमा गुण चाहिँ बनाउन दिने र नदिने निर्णय हाम्रो हो, तर उड्ने चरालाई त हामी रोक्न सक्दैनौँ। त्यस्तै किसिमले खराब विचारहरू आउँछन्, तर त्यसलाई तुरन्तै खराबलाई समातेर ख्रीष्ट येशूको चरणमा र असललाई चाहिँ अझ असलतिर लैजानुको लागि निर्णय चाहिँ हामी गर्न सक्छौँ। त्यसै कारण पवित्र जीवन बिताउनुको लागि पनि हाम्रो मगजले हामीलाई धेरै फाइदा वा बेफाइदातिर लगिरहेको छ। कतिपटक हामी देख्छौँ, प्रार्थना गर्छौँ हामीहरू, अनि पास्टरले हाम्रो लागि प्रार्थना गरिदिएको चाहन्छौँ, पवित्र जीवन बिताएको हामी चाहन्छौँ, अनि आशा गर्छौँ सायद पवित्र आत्माको भरपुरी अथवा परमेश्वरका के अरे जनहरूले गरिदिएको प्रार्थनाले मलाई चाहिँ चङ्गाइ हुन्छ होला कि। होइन मित्रहरू, पवित्र जीवन जिउनको लागि यो मगजले काम गरिरहेको छ। यदि यसमा शुद्ध विचार छैन भने जतिसुकै तपाईँलाई मान्छेले प्रार्थना गर्दा तपाईँ लडीबडी पछाडि पनि, किनभने सोचाइ त्यहाँ समस्या छ। त्यो सोचाइलाई हामीले परिवर्तन गर्नै पर्ने हुन्छ। त्यो चाहिँ परमेश्वरले आफैले परिवर्तन गर्नुहुन्न, त्यो त तपाईँ मेरो जिम्मा हो। प्रभुले स्पष्ट वचन दिनुभएको छ, पवित्र आत्मा हुनुहुन्छ, सेवा सङ्गति, विभिन्न प्रार्थना, धेरै कुराहरू छन्। हामी कसरी आफ्नो मगजलाई परिवर्तन गर्न सक्छौँ, तर परिवर्तन गर्ने र नगर्ने निर्णय हाम्रो हो। अनि जब कुनै जवान स्त्री पुरुष, जवान केटा र केटीले पाप गर्छ, मानिलिउँ गल्ती गर्यो, अब उसलाई गिल्टी के भन्छ, दोषी भावना छ, मण्डलीमा जान पनि मन लाग्दैन, अनि प्रार्थना गर्दा पनि एक किसिमको अल्छी लागेर आउँछ, किनभने आफूलाई थाहा छ मैले परमेश्वरको विरुद्धमा काम गरेको छु, के गरौँ कसो गरौँ, उसलाई अप्ठ्यारो लागेको हुन्छ। परमेश्वरलाई त माया गर्छ, परमेश्वरमा विश्वास पनि छ, मण्डलीमा पनि आउन चाहन्छ, अगाडि बढ्न चाहन्छ, तर खराब सोचाइले लामो समयसम्म काम गरेको कारण उसको बानी व्यवहार अब बन्धनमा परेको छ, एडिक्सन भइसकेको छ। चाहेर पनि ऊ असल बाटोमा हिँड्नै सक्दैन। अनि जति जति ऊ खराब गर्दछ, जति जति उसमा दोषी भावना आउँछ, त्यति त्यति ऊ दलदली हिलोमा फस्दै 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 जान्छ। त त्यसबाट उम्कने उपाय पनि के हो त भनेदेखि, जब मैले मानिलिउँ परमेश्वरको विरुद्धमा पाप गरेँ भनेदेखि त्यतिखेर मैले ओहो म त कस्तो पापी, तुच्छ अयोग्य व्यक्ति भन्नुको सट्टा हो पश्चाताप गर्नुपर्छ, तर त्यसको सट्टामा मैले मेरो मगजलाई अब घुमाउनु पर्यो। हो नि त, म त पापी हो, म स्वीकार गर्छु, तर ख्रिस्ट येशूले मेरो लागि आफ्नो प्राण दिनुभएको छ। त्यो कलवरी क्रुसमा मर्नुको कारण म जस्ता पापीलाई जीवन दिन आउनुभएको हो। त्यसकारण मैले पाप गरेर र धर्म गरेर स्वर्ग जाने र नजाने निर्णय होइन। मेरा पापले पनि मलाई अब परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैनन्, किनभनेदेखि ख्रिस्ट येशूले मेरो हिजोका पाप, आजका पाप र नमरुन्जेलसम्म गर्ने सबै पाप क्षमा गरिसक्नु भएको छ। त्यो बाइबलीय सन्देश हो कि हिजो गर्नुभएको पाप, अहिले गरेको पाप र भोलि गर्ने पापलाई पनि ख्रिस्ट येशूले सदाको लागि मूल्य चुकाइसक्नु भएको छ। अब त्यस्तो किसिमको सोचाइ जब हाम्रो मगजमा आउँछ भनेदेखि जब हामी पाप गर्छौँ त्यसपछि मण्डलीमा नआउनु, सङ्गतिमा नआउनुको सट्टामा झन् हामी दौडेर मण्डलीमा आउँछौँ, झन् सङ्गतिमा हामी दौडेर आउँछौँ, भन्छ प्रभु धन्यवाद, म जस्तो पापीलाई पनि तपाईँले स्वीकार गर्नुभएको छ। अनि हामी ख्रिस्ट येशूमा जब विश्वास गर्न थाल्छौँ, प्रभुप्रतिको प्रेम र माया हामीमा बढ्दै जान्छ। अनि त्यो दलदले हिलोबाट एक दिन दुई दिन गर्दै गर्दै हामी बिस्तारै बिस्तारै खुट्टा निस्किँदै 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 आउँछ। जब हामी परमेश्वरको विरुद्धमा कहिले पाप गर्छौँ भनेदेखि कहिले पनि हामीले आफैलाई त थुक्क गधा, कामै नगर्ने, कामै नलाग्ने भनेर त कहिल्यै स्वर्ग जान सक्दैनस्, त कामै लाग्दैनस् भन्नुको सट्टामा के भन्नु पर्यो? हो म पापी हुँ, तर स्वर्ग जाने र नजाने मेरो धर्मकर्मले होइन। स्वर्ग जाने र नजाने निर्णय त ख्रिस्ट येशूले गर्नुहुन्छ र मेरो निर्णय चाहिँ उहाँमाथि विश्वास गर्नु हो। मेरो निर्णय उहाँले दिनुभएको बलिदान स्वीकार गर्नु हो। मेरो लागि ख्रिस्ट येशू मर्नुभएको कारण अब म मर्नु पर्दैन, नत्र त तपाईँले पाप गर्ने बित्तिकै मर्नुपर्ने हो नि त। अहिलेसम्म कोही छ यहाँ पाप नगर्ने? कोही छ यहाँ पाप नगर्ने? तर खोइ त तपाईँ त बाँचेकै छ त। यदि ख्रिस्ट येशूले हाम्रो स्थान नलिएको भए हामी कहिले मरिसक्थ्यौँ होला। र भोलि पनि तपाईँ र म पाप गर्नेछौँ, तर त्यसको मतलब पापमै बसिराख्नुको लागि भनेको होइन, तर पापबाट छुटकारा पाउने उपाय पनि हाम्रो मगज। पापसँग डराउनु हुँदैन है। पाप चाहिँ एकदमै त्यो डरलाग्दो शक्तिशाली चिज होइन, त्यो त सत्यनाश गरिसक्यो प्रभुले, पापको शक्ति सिद्धिसकेको छ। जब जब हामीमाथि गल्ती हुन्छ, पाप हुन्छ, प्रभु मलाई माफ गर्नुहोस् भनेर हामी ख्रिस्ट येशूमा भर परेर ख्रिस्ट येशूतिर फर्केर आयौँ भने मात्रै हामी पापबाट मुक्ति पाउँछौँ। तर नत्र दोषी भावनामै हामी बस्यौँ भनेदेखि हामी कहिल्यै उँभो लाग्न सक्दैनौँ। शैतान दोष दिन्छ हामीलाई, ख्रिस्ट येशू क्षमा गर्नुहुन्छ। परमेश्वरको उपस्थितिमा शैतान गएर यो त पापी हो भन्छ, अनि ख्रिस्ट येशू परमेश्वरको दाहिने बाहुलीपट्टि हाम्रो लागि के गर्नुहुन्छ? हाम्रो निम्ति उहाँले प्रार्थना गर्नुहुन्छ र मध्यस्थकर्ताको वकिलको काम गर्नुहुन्छ। शैतानलाई आएर परमेश्वरलाई भन्छ यो मान्छे पापी हो, अनि ख्रिस्टले भन्छ हो, तर त्यसको लागि मैले पूर्ण मूल्य चुकाइसकेको छु, त्यस कारण त्यो शुद्ध छ, पवित्र छ। यसरी जवान भाइ बहिनीहरूले आफ्नो मगजमा परमेश्वरको वचन हाल्नु पर्यो। अनि अन्तिममा मर्कुस 9 अध्यायको 23 पद पढेर तपाईँहरूलाई घर जान ढिलो हुन्छ होला। मर्कुस 9 को 23 पदले के भन्छ? अनि त्यो मर्कुस 9 को पृष्ठभूमि चाहिँ के हो भनेदेखि एउटा बाउको छोरा छ जो एकदमै बिरामी छ बचपनदेखि नै, अनि चेलाहरू कहाँ ल्याएर निको हुनको लागि उसले प्रार्थना माग्छ, त्यो निको भएन। त्यसपछि जब ख्रिस्ट त्यहाँ आउनुहुन्छ अनि येशू कहाँ पनि लगेर भन्छ, येशू प्रभु यदि सक्नुहुन्छ भने मेरो छोरालाई निको पारिदिनुहोस्। अनि येशू ख्रिस्टलाई रिस उठ्छ त्यसको त्यो प्रस्ताव सुनेर। अनि रिस उठेपछि त्यहाँनिर येशूले के भन्नुभयो? 9 को 23 पढ्नुहोस् त कसैले।
येशूले तिनलाई भन्नुभयो, तपाईंले सक्नुहुन्छ भने के भनेको?
के भनेको तपाईँले सक्नुहुन्छ भनेर, तिमीले मलाई चिनेको छैनौ। अनि
विश्वास गर्नेहरूलाई त सबै कुरा सम्भव छ।
विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। त ख्रिस्ट येशूमा विश्वास गर्नुहोस् भाइ बहिनीहरू। ख्रिस्ट येशूले बोक्नुभएको क्रुसको शक्तिमा विश्वास गर्नुहोस्, ख्रिस्ट येशूको पुनरुत्थानको शक्तिमा विश्वास गर्नुहोस् र अन्तिममा ख्रिस्ट येशूको प्रतिज्ञामाथि विश्वास गर्नुहोस्। उहाँले भन्नुहुन्छ, म कहाँ आउनेलाई म कुनै रीतिले पनि त्याग्ने छैन। येशू ख्रिस्टले कसैलाई पनि त्यागेको छैन, तर एकजना व्यक्तिलाई चाहिँ उहाँले फर्केर जाँदाखेरि भन्नुभयो, दया लागेर भन्नुभयो, कति गाह्रो छ मानिसलाई स्वर्गको राज्यमा जानको लागि। बरु ऊँटलाई सियोको नात्रीबाट छिर्न सजिलो, तर धनीहरूलाई स्वर्गमा जान गाह्रो छ। अनि चेलाहरूले भन्छ, त्यसो भए को जान सक्छ त? अनि त्यतिखेर फेरि परमेश्वर प्रभुले भन्छ, मानिसको निम्ति यो कुरो असम्भव छ, तर परमेश्वरको निम्ति सबै कुराहरू सम्भव छन्। जब परमेश्वरको आत्माले त्यो धनीको हृदयमा काम गर्छ भने सबै कुराहरू सम्भव छ। अनि त्यो कुरो उदाहरण फेरि जक्कैको उदाहरण उहाँले लुकाले स्पष्ट अर्को अध्यायमा भन्छ, जक्कै पनि एउटा धनी मानिस थियो। त्यसले के गर्यो? येशूले उसलाई तेरो सम्पत्ति बेच, गरिबलाई दे भन्दै भन्नु परेन, ऊ आफै परमेश्वरको राज्यमा बडो ध्यानमग्न भएर जान्छ र परमेश्वरमा उसले बडो गजबको जीवन पाउँछ। त्यसै किसिमले आजको मेरो मुख्य सन्देश म के चाहन्छु भनेदेखि हाम्रो देशको स्थिति, हाम्रो परिवारको स्थिति, हाम्रो समाजको कतिपटक मण्डलीको स्थिति पनि बडो नाजुक र चिन्ताजनक छ अहिले। अनि यस्तो समाजमा, यस्तो ठाउँमा बसेर हुर्किनको लागि जवान जवानीको मगजमा चिन्ता, भविष्यको डर लाग्न स्वाभाविक हो र भविष्यको कुनै आशा नदेख्नु पनि स्वाभाविक हो। त हामी त ख्रिस्ट येशूमा विश्वास गर्ने मानिस भएको कारण हामी संसारको जस्तोसुकै अन्धकारको ठाउँमा पनि परमेश्वरको प्रतिज्ञामाथि विश्वास गर्ने मानिस भएको कारण हामीले चिताएको भन्दा बढ्ता परमेश्वर गर्न सक्नुहुन्छ। दाउरा चिरेर बस्नुपर्ने आवश्यकता छैन। परेको बेला दाउरा पनि चिरौँला, तर परमेश्वरले हामीलाई अझ माथि लैजान सक्नुहुन्छ। कारण हाम्रो मगजमा उहाँको वचन छ, प्रतिज्ञा छ। जे हाम्रो मगजमा खेल्छ हामी त्यो मुखबाट बोली पठाउँछौँ। जे हामी मुखबाट बोली पठाउँछौँ त्यसले हाम्रो त्यसपछि हातबाट काम गर्न थाल्छौँ। जे हामी काम गर्छौँ त्यो हाम्रो बानी व्यवहार बन्दछ। जस्तो बानी व्यवहार हाम्रो छ त्यसपछि त्यसले हाम्रो चरित्र निर्माण गर्दछ। जस्तो हाम्रो चरित्र हुन्छ त्यसले हाम्रो भविष्य बनाउँछ। तपाईँ आफ्नो चरित्र परिवर्तन गर्न चाहनुहुन्छ, सोचाइ परिवर्तन गर्नुहोस्, बोली परिवर्तन गर्नुहोस्, काम परिवर्तन गर्नुहोस्, बानी व्यवहार परिवर्तन गर्नुहोस् र असल चरित्र आउनेछ। र अबको 10 वर्ष 15 वर्षपछि फेरि मैले भेट्दाखेरि सबैको जीवनमा सफलता, परमेश्वरको आशिष, परमेश्वरको अनुग्रह आएको हामी देख्नेछौँ। आमेन। प्रभुले आशिष दिनुभएको होस्। ल भाइ, धन्यवाद।